आज कटारीमा संघीय निर्वाचन क्षेत्र नम्बर 2 को पालिकाहरू कटारी, ताप्ली, रौतामाई र लिम्चुङबुङका जनप्रतिनिधिहरू साथै प्रदेशसभा सदस्यले आगामी वर्षहरूमा सञ्चालन हुने आयोजनाहरूबारे छलफल गरी आयोजनाहरू जम्मा गरे। कोशी प्रदेशमा यसैगरी आयोजना बैंकमा आयोजनाहरू जम्मा गर्न सुरु गरिएको छ। प्रदेश योजना आयोगको संयोजन र प्रदेशका विषयगत मन्त्रालयहरूको सहकार्यमा आयोजनाहरू बैंकमा जम्मा गर्न सुरु गरिएको हो। आयोगका सदस्य किशोर थुलुङ राईले पहिलो पटक आयोजना बैंक मार्फत आयोजनाहरू संकलन गरिरहेको बताउनुभयो। बैंकमा जम्मा भएका आवश्यक मागहरू हेरेर प्राथमिकीकरण गर्दै कार्यान्वयन गरिनेछ। उहाँले भन्नुभयो, आयोजनाहरू तयार पार्ने पहिलो आधार यही नै हो। अहिले जम्मा गरिएको आयोजनाहरू आगामी आर्थिक वर्ष 2082-83 देखि 2086 सम्ममा प्राथमिकताका आधारमा कार्यान्वयनमा जान्छ। उपसचिव कृष्ण कुमार न्यौपानेले भन्नुभयो, यसले सामूहिक रूपमा योजनाहरू बनाएर जान सहज बनाउँछ। न्यौपानेका अनुसार यो बैंकमा प्रदेशले सञ्चालन गर्ने आयोजनाहरू जम्मा हुन्छन्। उक्त आयोजनाहरू 50 लाख माथिको हुनुपर्नेछ। आगामी आर्थिक वर्षहरूमा आयोजना बैंकमा भएका आयोजनाहरूलाई प्राथमिकीकरणमा राखेर मात्रै आयोजना सञ्चालन हुनेछ। राम्रो योजना बनाउन सके मुलुकको विकास हुने भन्दै प्रदेशसभा सदस्य तथा पूर्व कृषि सहकारी तथा उद्योग मन्त्री रामकुमार खत्रीले अल्पसंख्यक हेपिएका पछि पारिएका समुदायलाई ध्यानमा राखेर आयोजना बनाउनु पर्ने र जम्मा गर्नुपर्ने बताउनुभयो। त्यसैगरी प्रदेशसभा सदस्य तथा पूर्व पर्यटन वन तथा वातावरण मन्त्री नारायण गुर्जा मगरले योजनाहरू लिपिबद्ध गर्दै कार्यान्वयनमा लैजानु महत्त्वपूर्ण काम रहेको बताउनुभयो। यो थिति बसाल्न सके सबै आयोजनाहरू सञ्चालन गर्न सहज हुन्छ, उहाँले भन्नुभयो।